यहाँलाई हार्दिक स्वागत छ। म दिल्ली राज ओझा तपाईसँग जोडिएको छु। आज हामी विशेष अन्तर्वार्ताका साथमा उपस्थित भएका छौँ। नेपाल प्रिमियर लिग सिजन 2 काठमाडौँमा केही दिन अगाडि सकिएको छ, अर्थात् मक्सिर 27 गते सकिएको छ। यसपटक नेपाल प्रिमियर लिगले दोस्रो नयाँ च्याम्पियन पायो। अघिल्लो पटक पहिलो सिजनमा जनकपुर बोल्स च्याम्पियन बन्यो, सुदूरपश्चिम रोयल्सलाई पराजित गरेर। यसपटक सुदूरपश्चिम रोयल्सलाई नै पराजित गरेर लुम्बिनी लायन्स विजयी भयो। र यो प्रतियोगिता नेपाली क्रिकेट खास गरेर युवा प्रतिभाका लागि एउटा राम्रो प्लेटफर्म बन्यो भने विदेशी खेलाडीसँग खेल्ने एउटा एक्सपोजर पनि मिल्यो र समग्रतामा एक महिना नेपालमा क्रिकेटमय वातावरण बन्यो र यसमा नेपाली खेलाडीहरू, यहाँ खेलिरहेका खेलाडीहरू, विदेशी खेलाडीहरू र नेपाली खेलाडी तर बाहिर बसेका खेलाडीहरूले पनि नेपालमा यो प्रिमियर लिग खेल्नका लागि आउनुभयो। खास गरेर आज मैले जोड्न खोजेको खेलाडी जसले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै लामो समय यहीँबाट पनि क्रिकेट खेल्नुभयो। 2022मा नेपालको प्रधानमन्त्री कप भनेर जो एउटा क्यानको क्यालेन्डरमै समावेश भएको एउटा उत्कृष्ट प्रतियोगिता हो, त्यो प्रतियोगिता 2022मा खेल्नुभयो सुदूरपश्चिम प्रदेशबाट। सो प्रतियोगितामा 4 म्याच खेल्दै 9 विकेट, जो आर्मी र पुलिस विरुद्ध 4 विकेट र पुलिस विरुद्ध 3 विकेट लिँदै एउटा राम्रो छाप छोड्नुभएको खेलाडी। र यसपटक उहाँ चाहिँ जनकपुर बोल्ट्समा नेपाल प्रिमियर लिगका लागि नेपाल प्रिमियर लिगमा उहाँले डेब्यू गर्नुभयो, तर नेपालमा भएर होइन, उहाँ अस्ट्रेलियामा बस्नुहुन्थ्यो, अस्ट्रेलियाको क्विन्सल्यान्डमा बस्नुहुन्थ्यो। आदित्य महता, तपाईँलाई आज म परिचय गराउँछु। उहाँ चाहिँ यहाँ हाम्रो धनगढीमा पनि तपाईँहरूले परिचित गर्नुहुन्छ र स्थायी रूपमा चाहिँ कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाणीमा बस्नुहुन्छ। ओभरअल्ली अस्ट्रेलियामा केही वर्षदेखि उहाँ क्रिकेट खेलिरहनु भएको छ, पढि पनि रहनु भएको छ, त्यहाँ काम पनि गर्नुभएको छ। समग्रतामा अस्ट्रेलियाको क्रिकेटको वातावरण कस्तो छ, अब त्यहाँ राम्रो गर्दै गर्दाखेरि नेपाली टिमसँग जोडिने एउटा पुलको माध्यम कसरी बन्न सक्छ र समग्रतामा नेपाल प्रिमियर लिगलाई उहाँले कसरी हेर्नु भएको छ भन्ने बारेमा आज म आदित्यलाई स्वागत गर्दै सोध्नेछु। आदित्य, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब नेपाल प्रिमियर लिगको जर्नीमा यहाँ चाहिँ यसपटक डेब्यू गर्नुभयो होइन, यो जुन किसिमको व्यवस्थापन नेपाल क्रिकेट सङ्घले क्यानले यसपटक गरेको थियो, केही खेलमा मैले पनि प्रत्यक्ष रूपमा टिभीमा हेर्ने मौका पाएँ होइन।
हजुर,
तपाईँको लागि पनि आफ्नो देशको एउटा उत्कृष्ट लिग हुँदै गर्दाखेरि एउटा खेल्ने सपना पनि थियो होला होइन। जनकपुर बोलसँग यहाँ आबद्ध हुँदै गर्दाखेरि मैले अगाडि पनि भने जस्तो खालको अपेक्षा जनकपुर डिफेन्डिङ च्याम्पियनको रूपमा एउटा चाहिँ डोमिनेटेड तरिकाले प्रस्तुत हुन्छ यसपटक लिगमा लागेको थियो, त्यस्तो हुन सकेन। 7 म्याचमा तपाईँहरू चाहिँ एउटा मात्रै चितवनसँग जित्नुभयो, त्यसमा तपाईँले राम्रो प्रदर्शन गर्नुभएको थियो, 7 बलमा 18 रन not out खेल्नु भएको थियो होइन। त्यसपछि अरू 6वटा खेलमा राम्रो नतिजा रहेन। ओभरअल्ली भन्ने हो भने यसपालि नेपाल प्रिमियर लिगको यहाँको अनुभव कस्तो रह्यो?
मलाई चाहिँ फर्स्ट टाइम आफ्टर 3 वर्षपछि म नेपाल आइरहेको थिएँ कुनै लिग खेल्नलाई र नेपाली ग्राउन्डमा खेल्नको लागि, र त्यो एक्साइटमेन्ट लेभल चाहिँ फ्रम the auction day नै एकदमै हाई थियो मेरो। र एज एक्सपेक्टेड यहाँ आइसकेपछि पनि मलाई एकदमै त्यो हुन्छ नि त माहौल देखेर अनि त्यो फर्स्ट टाइम नेपालले फ्लड लाइटको अन्डर खेल्न गेमहरू खेल्न पाइरहेको थियो र त्यो देखेर पनि त्यो एक्साइटमेन्ट लेभल त हाई थियो नै, अडियन्सलाई देखेर अझै बढिरहेको थियो। र प्लस त्यो ग्राउन्डमा गइसकेपछि जुन एक्सपिरियन्स भयो, जुन हिसाबले हामीले खेल पायो, हाम्रो फर्स्ट गेम नै थियो।
हो, काठमाडौँ गोर्खासँग थियो।
फर्स्ट गेम हामीले काठमाडौँ गोर्खा, हजुर काठमाडौँ गोर्खासँग खेलेको थियौँ र त्यो गेममा पनि अन्डर लाइट खेलेको थियौँ अनि अडियन्सहरूको त्यो क्रेज देखेर सबै देखेर चाहिँ एकदमै रमाइलो लागेको थियो।
अब तपाईँको व्यक्तिगत प्रदर्शन हेर्ने हो भने तपाईँले 4वटा खेल खेल्न पाउनुभयो होइन, 4मा चाहिँ 35 रन र तपाईँको 4 विकेट थियो। ओभरअल्ली आफ्नो चाहिँ व्यक्तिगत प्रदर्शन हेर्ने हो भने कसरी लिइरहनु भएको छ, कसरी समराइज गर्नुहुन्छ यो प्रिमियर लिगलाई?
आफ्नो तर्फबाट भन्नुपर्दा चाहिँ त्यति नराम्रो सिजन पनि भएन, तर ओभरअल हाम्रो टिमको रिजल्ट म्याटर गर्छ र हाम्रो टिमले चाहिँ एक्सपेक्टेड वेमा हामीले खेल्न सकेनौँ योपालि। हाम्रो रिजल्ट चाहिँ मतलब हाम्रो कन्ट्रोलमा थिएन, हामी त्यो अनुसार हामी उत्रिन सकेनौँ, फ्यान्सहरू ग्राउन्डमा पनि त्यो अनुसार जान सकेनौँ हामी भनौँ। तर आफ्नो पर्फर्मेन्स लिएर हेर्ने भने चाहिँ मेरो फर्स्ट सिजन थियो र फर्स्ट गेमदेखि नै सायद त्यो इम्प्याक्ट चाहिँ म पार्न सकिरहेको थिएँ, अझै बढी पार्न सक्थेँ होला, अझै राम्रो त्यहाँनिर युटिलाइज भएको भए चाहिँ अझै राम्ररी म आफ्नो गेम देखाउन सक्थेँ होला जस्तो लागिरहेको थियो। तर ओभरअल भन्नुपर्दा चाहिँ म ह्याप्पी नै छु र अर्को सिजन अब let's see how it will go भन्ने कुरा।
अब यो पहिलो खेलमा चाहिँ यहाँ काठमाडौँसँग त टिममा पर्नु भएन प्लेइङमा होइन, दोस्रोमा चाहिँ विराटनगरसँग 1 विकेट पनि तपाईँले लिनुभएको थियो।
हजुर,
ब्याटिङतर्फ त्यति राम्रो हुन नसके पनि बलिङ चाहिँ तपाईँले त्यो मिडिलमा चाहिँ राम्रो चाहिँ गर्नुभएको थियो। त्यसपछि बिचमा फेरि ग्यापिङ हुँदै त चौथो म्याच खेल्नुभयो, फेरि पाँचौँ खेल्नुभयो, छैटौँ ग्याप हुनुभयो, फेरि अन्तिममा कर्णालीसँग एकदम टफ लो स्कोरिङ म्याच थियो, त्यहाँ पनि तपाईँको 1 ओभर 9 रन र 2 विकेट, तर दुर्भाग्यवश तपाईँले त्यो खेल पनि हार्नुभयो होइन।
हजुर हजुर
अनि टिममा त्यो ब्यालेन्स के बिग्रेको थियो? जस्तो तपाईँले हेर्ने हो भने अघिल्लो पटक जुन किसिमको आसिफ शेख र गेम त तपाईँले हेर्नु भएको थियो होला, मिलन थाको जो जुन किसिमको एउटा राम्रो कम्बिनेसन भएर चाहिँ तपाईँहरूले राम्रो स्कोर गरिरहनु भएको थियो।
हजुर।
यसपटक ओभरअली टिमको व्यवस्थापनमा पनि अथवा त्यो माहौलमा पनि केही बिग्रेको थियो अथवा प्रेसर थियो कि अघिल्लो डिफेन्डिङ च्याम्पियन भएर प्रेसर पनि हो?
म्यानेजमेन्ट टिम र कोचिङ स्टाफबाट चाहिँ त्यस्तो प्रेसर भन्ने कुरा चाहिँ त्यस्तो धेरै चाहिँ थिएन। अब as a defending champion of course we have to show the best game भन्ने हुन्छ नि होइन। हामीले चाहिँ गएर त्यो टाइटल डिफेन्ड गर्नुपर्ने एउटा च्यालेन्ज चाहिँ थियो। अब त्यसलाई प्रेसरको रूपमा लिनुभन्दा नि एउटा च्यालेन्जको रूपमा चाहिँ हाम्रो सबै प्लेयरहरूले लिएको थियो। अब हाम्रो डोमेस्टिक प्लेयरहरूबाट चाहिँ एज अब टिमले सोचे अनुसार या इभन हाम्रो प्लेयरले नै सोचे अनुसार पनि उनीहरूले पर्फर्म गर्न चाहिँ सायद कता कता चुकेको जस्तो देखिरहेको थियो। तर त्यो प्रेसर भन्ने कन्डिसन चाहिँ अब त्यो लास्टतिर जाँदाखेरि चाहिँ जुन हिसाबले अब हामीसँग इन्टरनेसनल प्लेयरहरूले अब जस्तै माज सदाकत भर्खरै इमर्जिङ कपबाट नै 126को एभरेजले आएको छ भनेपछि अब उसले खेलेर अब मिलन थाले जस्तै अब ब्याक हुनु पर्यो होइन।
हो।
अब ऊ किनकि बेस्ट फर्ममा अब माज सदाकत थियो अनि ऊ त्यसैले माझले मौका पायो।
हो।
अनि त्यस्तै अब हामीसँग कृष्णमूर्ति थियो, कृष्णमूर्ति हजुर लेफ्ट आर्म स्पिनरसँगै अनि मिडल अर्डरमा त्यस्तो राम्रो एडेप्ट गरेको ब्याट्सम्यान चाहिँ ऊ नै थियो हाम्रो टिमको बेस्ट।
सञ्जय केसी डब्लुसिएलमा पनि राम्रो प्रदर्शन गरेर आउनुभएको थियो उहाँ चाहिँ।
हजुर अहिले अनि ILT20मा पनि खेल्न पाइरहेको छु, उता पनि गेम विनिङ नक एउटा खेलिसक्यो दुईवटा म्याचमा भनेपछि हामीसँग इम्प्याक्टफुल प्लेयरहरू थियो। तर लप्टी पनि हजुर लप्टीले त लास्ट टु गेममा क्याप्टेन्सी नै गर्यो अनि तर रिजल्ट चाहिँ हाम्रो हातमा आउन सकेन।
लभ टिटन पनि तपाईँसँग त्यो राम्रो खेलाडी।
तर ओभरअल भन्नुपर्दा चाहिँ जस टिममा त्यस्तो प्रेसर भन्दा पनि एउटा च्यालेन्जको माहौल चाहिँ थियो, एकअर्कालाई नै पनि च्यालेन्ज गर्ने कन्डिसन आइसकेको थियो टिममा चाहिँ। अनि पर्फर्मेन्स चाहिँ त्यो पर्फर्मेन्समा चाहिँ सायद हाम्रो कता कता अब ब्याटिङ लाइनअपबाट चाहिँ चुकेको थियो भनौँ।
अब यो नेपाल प्रिमियर लिगकै अन्तिमतिर जस्तो तपाईँ आबद्ध टिममा जस्तो अघिल्लो पटकको डिफेन्डिङ च्याम्पियन यसपटक यति यो लज्जास्पद हार नै भनौँ न एक तरिकाले, अलि नमिठो भाषा सुनिए पनि यसले चाहिँ ओभरअली टिमको तपाईँ टिम मिटिङमा सहभागी भएर पनि आउनुभयो, के खालको चाहिँ कुराकानी भयो, अन्तिमतिर निचोड के निस्क्यो, समराइज टिमले कसरी एनालाइसिस गर्यो यो प्रदर्शनलाई?
यो होल टुर्नामेन्टलाई अब एनालाइज गर्दाखेरि चाहिँ अब हाम्रो टिमको अब मिटिङ हुँदाखेरिदेखि लिएर अब त्यो भित्री कुराहरू जो हुन्छ त्योमा चाहिँ हामी सबै पोजिटिभ नै एन्ड अप गऱ्यौँ। लास्टमा गएर चाहिँ हामीले पोजिटिभली नै सकायौँ मिटिङहरूलाई, किनकि हामी फर्स्ट सिजनको च्याम्पियन अलरेडी थियौँ र एउटा टाइटल सबै टिमले जित्नको लागि पनि एटलिस्ट 8 इयर्स वेट गर्नुपर्छ, किनकि 8 सिजन हुन्छ नि त। अझै हाम्रो लागि त अर्को सिजन आउँदैछ, हामी त त्यो सिजन च्याम्पियन भएन अझै हामी दुईचोटि च्याम्पियन हुन्छौँ भन्ने छ नि त हामीलाई। अरू टिमको लागि त एक टाइटल जित्नलाई पनि टाइम छ नि त। त्यो भएर चाहिँ एज होल हाम्रो म्यानेजमेन्टदेखि लिएर कोचिङ स्टाफदेखि लिएर प्लेयरहरू चाहिँ पोजिटिभ नोटमा नै फिनिस भएको छौँ भनौँ।
अब तपाईँको यहाँले भन्नुभयो 3 वर्षपछि म नेपाल कुनै एउटा राम्रो लिग खेल्नको लागि आयो भन्नुभयो। सुरुमा काठमाडौँमा तपाईँले योभन्दा अगाडि पिएम कप खेल्नुभयो होइन, त्यसपछि धेरै ग्यापमा आउँदै गर्दाखेरि ओभरअली नेपालको माहौल अहिले त सोसियल मिडियाको जमानाले गर्दाखेरि हामी सबै हुन त नेपालको क्रिकेटसँग तपाईँ पनि किप इन टचमै हुनुहुन्छ, कस्तो पाउनुभयो काठमाडौँमा माहौल?
हजुर, काठमाडौँमा क्रेज चाहिँ एकदमै बढी पहिलेदेखि भनौँ न, पहिला अब 3 वर्ष अगाडि भन्दा पनि अब त्यो पछि जुन हिसाबले योभन्दा अगाडिको सिजन मैले हेरिरहेको थिएँ अनि त्यहाँ फ्यानहरूको क्रेज देखेर चाहिँ क्रिकेटको माहौल चाहिँ नेपालमा बुम नै भएको छ जस्तो फिल भइसकेको थियो। अनि इभन अब हुन्छ नि त, अब मलाई पनि अब म अस्ट्रेलिया बसेर खेलिरहेको बेला पनि मान्छेहरूले अब मेरो भिडियोहरू हेरेपछि अब त्यहाँ कमेन्ट लाइक गर्ने मान्छेहरू हुन्छन्, त्यहाँ अब रिभ्यू अब हुन्छ नि त सबै आफ्नो हिसाबले अब म्यासेजहरू गर्ने, ल राम्रो गरिरहेको छु, यस्तो गर्नुपर्छ, अझै योमा इम्प्रुभ गर्नुपर्छ यसरी, अनि नेपालको क्रिकेटमा पनि आएर केही गर्नुपर्छ भन्ने टाइपको म्यासेजहरू आइरहेको हुन्थ्यो मलाई। र त्यसले पनि एउटा क्रेज देखाउँछ नि त हाम्रो कि क्रिकेटको क्रेज चाहिँ बढिरहेको छ नेपालमा, अनि क्रिकेट चाहिँ ग्रुम हुँदै जान्छ, अझै बिस्तारै ग्रासरुट लेभलदेखि नै बढिरहेको हुन्छ।
हो,
अनि यहाँ टुर्नामेन्ट जस्तै जय ट्रोफी भयो, अनि अहिले त नेपालमा ठाउँ ठाउँमा टुर्नामेन्टहरू भइरहेको हुन्छ, कोशीदेखि यहाँसम्म भनौँ न, पूर्वदेखि पश्चिमसम्म टुर्नामेन्ट नै टुर्नामेन्ट छ।
भइरहेछ कोच।
त्यसैले चाहिँ लाग्छ कि अब केही टाइममा अझै बेटर हुँदै जान्छ जस्तो लाग्छ नेपालको क्रिकेट चाहिँ।
अब तपाईँको यहाँ यो एनपिएलसँग जोडिएको जोर्नीलाई जोडौँ, जस्तो अस्ट्रेलियामा तपाईँले 2-3 वर्ष रेगुलर राम्रो खेलिसकेपछि अघिल्लो पटक त यहाँ जोडिनु भएन, यसपटक जोडिनु भयो।
हजुर,
केही राम्रा खेलाडी पनि यसपटक पिक हुन सकेनन्, जस्तो अलिकति जो लाइटमा आएका अघिल्लो सिजन खेलेका खेलाडीहरू सुदूरपश्चिमका धेरै खेलाडी पनि ड्रप भए। तपाईँले यसलाई कसरी लिनुभयो, कतिको मिहिनेत गर्नु पर्यो कि यो टिमसँग अथवा एनपिएलसँग जोडिनको लागि?
मेरो आफ्नो पर्सनल कुराहरूमा हेर्न पर्दा चाहिँ मैले अब योभन्दा अगाडिको सिजन पनि अक्सनमा नाम चाहिँ थियो मेरो, तर अनसोल्ड भइयो। तर ठ्याक्कै त्यो टाइममा चाहिँ म इन्जर्ड पनि थिएँ। त्यो कुरा अब यहाँ बाहिर अब यहाँको मान्छेहरूलाई थाहा हुँदैन त, म इन्जर्ड पनि थिएँ त्यति बेला, मलाई निमा अलिकति समस्या थियो त्यो टाइममा। अनि मलाई एक वर्ष फुल रिकभरीदेखि लिएर मेरो गेम चाहिँ अब मैले अर्को सिजनको लागि चाहिँ कसरी प्रिपेयर गरेँ र कसरी म चाहिँ अक्सनमा पिक हुन सक्छु भनेर म त्यही अनुसार प्रिपेयर गरिरहेको थिएँ आफूलाई। अनि 2-3 महिनाको रिकभरी टाइमपछि चाहिँ म जे होस् खेल्नको लागि मसँग 10 मन्थको टाइम थियो प्रिपेयर गर्नको लागि। अनि त्यहाँ पनि राम्रो राम्रो लिग गेमहरू हुन्छ, अब भनौँ न जस्तै प्रिमियर ग्रेडमा जुन खेलिरहेको छु त्यसमा T20 Max भन्ने हुन्छ, त्यो पनि मैले खेलेँ। अनि हाम्रो नेप्लिस कम्युनिटीको पनि त्यहाँ इन्ट्रेस्टेड गेमहरूदेखि लिएर अनि त्यहीँ नेप्लिस प्रिमियर लिगहरू त्यहाँको बेस्ट हुन्छ। अब जस्तै सिडनीमा बेस्ट अलग हुन्छ भनेपछि त्यस्तै अब क्विन्सल्यान्डमा बेस्ट, अलग अलग ठाउँमा चाहिँ आफ्नो लिगहरू भइरहेको हुन्छ। अनि त्योमा पनि मेरो पर्फर्मेन्स चाहिँ बेस्ट नै भएको हुनाले चाहिँ कता कता लागिरहेको थियो कि यो सिजन चाहिँ सायद म बेटर गर्न सक्छु अनि यो सिजन सायद म एनपिएलमा पिक पनि हुन सक्छु जस्तो लागिरहेको थियो। अनि लक्कीली च्याम्पियन टिमबाट खेल्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
त्यो बेला सोल्ड हुँदै गर्दाखेरि अक्सन हेरिरहनु भएको थियो होला, अब लाइभ पनि भइरहेको थियो होइन, कस्तो खालको अनुभव भयो, कसलाई सेयर गर्नुभयो फर्स्टमै चाहिँ कि अब सोल्ड भइयो भन्ने तरिकाले?
हजुर, अब अक्सन डेमा चाहिँ रक्षाबन्धन पनि थियो। अनि हामी सबै चाहिँ म अब ब्रिजबेनमा बस्छु अनि मेरो दाई भाउजूहरू चाहिँ सिडनीमा बस्नुहुन्छ अनि दिदी चाहिँ मेलबर्नमा बस्नुहुन्छ। फेरि हामी चाहिँ तिनवटा अलग अलग, हजुर म पछि चाहिँ सबै आउनु भएको कि फेरि त्यस्तो भएको थियो।
पुरै परिवारै रहेछ तपाईँहरूको।
अनि हामी चाहिँ सबै रक्षाबन्धनको पारेर चाहिँ सिडनीमा भेला भएको थियौँ। अनि टिकासिका भयो, सबै भइसकेपछि चाहिँ अब अक्सन स्टार्ट हुँदै मेरो नाम आउन चाहिँ एकदम टाइम लागेको थियो कि खासमा चाहिँ त्यो दिन पनि धेरै पछाडि आएको थियो, आउँदैन कि जस्तो पनि भइसकेको थियो।
हो, पछाडि पछाडि आएको थियो तपाईँको।
अब नाम हुन्छ नि त, अब त्योमा त कसको ऊ छ भनेर लिस्ट हामीलाई पहिले ऊ हुँदैन, अनि कति बेला आउँछ भन्ने भएको थियो। ठ्याक्कै लिस्ट आयो अनि च्याम्पियन र डिफेन्डिङ च्याम्पियन र रनर अपको टिमहरू जति बेला अक्सनमा गइरहेको थियो त्यति बेला चाहिँ एउटा टिम जो बेस्ट टिमले नै जुनमा गयो भने पनि म कि त बेस्ट कि त सेकेन्ड बेस्ट टिमबाट नै खेल्नेवाला छु भन्ने टाइपको भएर।
हो, सुदूरपश्चिम र हो विराटनगरको बिचमा, के अरे सरी जनकपुरको बिचमा
हजुर कि हजुर दुई जनकपुर बोल्ट्स र सुदूरपश्चिमको बिचमा जुन अक्सनमा त्यो बिड भइरहेको थियो त्यसले चाहिँ झन् हुन्छ नि त, अब यता गयो भने यो टिमलाई च्याम्पियन बनाउने र उता गयो भने च्याम्पियन टिमबाट खेल्ने भन्ने टाइपको फिलिङ आइरहेको थियो। त्यस्तै भनौँ एकदमै रमाइलो भयो।
रमाइलो भयो जोस्।
अनि सेयर पनि फर्स्टमा अब उनीहरूसँगै भयो, अनि त्यो पछि गएर चाहिँ फ्यामिली मेम्बर्सहरूले फोन गर्दै त्यो दिन त मलाई अति नै फोन आएको थियो, लगभग कति भनौँ 200-300 भन्दा बढी कल आएको थियो मलाई बधाई दिनलाई।
बधाई।
अनि हुन्छ नि त अब मान्छेहरूले, हजुर मान्छेहरूले हेरिरहेको हुन्छ, अब मलाई नजिकबाटै अब हुन्छ नि त कसैले फोन गर्ने कल, अब कसैले चाहिँ मलाई भन्ने गेमको बेला पनि यस्तो यस्तो नेपालमा यस्तो गेम भइरहेको रहेछ भनेर पनि मलाई अपडेट दिने मान्छेहरू पनि हुन्छ नि त।
के भयो भन्ने
सबैले चाहिँ मलाई अब त्यो बधाई दिने एउटा खुसीको माहौल, उनीहरूको लागि पनि त्यति नै खुसी थियो जति म आफू अक्सनमा पिक भएर खुसी छु।
शुभचिन्तकहरूको लागि पनि।
हजुर सबै नै त्यो थियो। अब कतिजनाको त मैले कल नै उठाउनु पाएन त्यति बेला, तर जस पछि मैले बिस्तारै अर्को 2-3 दिन लगाएर भए पनि मैले सबैलाई thank you चाहिँ भनेको थिएँ।
अब तपाईँको अस्ट्रेलियाको जोड्ने गरौँलाई अलिकति जोडौँ, जस्तो यहाँले अघि अफ the रेकर्डमा पनि कुराकानी गर्नुभयो, त्यहाँको चाहिँ एउटा नेसनल अथवा स्टेट लेभलको टिमसँग जोडिने प्रिमियर ग्रेड एउटा जो कप भन्नुभयो, अब त्यसलाई चाहिँ T20, त्यहाँ चाहिँ तपाईँको क्रिकेटको यात्रा कसरी अपग्रेड भइरहेको छ अथवा त्यहाँ के गरिरहनु भएको छ खासमा अहिले?
हजुर म अहिले त्यहाँ चाहिँ एउटा विनम म्यानली भन्ने एउटा क्लब छ, Wynnum Manly district cricket club भनेर छ, त्यहाँ चाहिँ प्रिमियर ग्रेड खेलिरहेको छु। फर्स्ट ग्रेड अस्ति भर्खर यहाँ आउनुभन्दा लगभग एक डेढ महिना 2 महिना अगाडि जति चाहिँ मैले त्यहाँ ग्रेड डेब्यू गरेको थिएँ। अनि त्योमा चाहिँ म लास्ट इयरबाट नै आबद्ध थिएँ, मतलब यो मेरो सेकेन्ड सिजन हो त्यो टिमसँग। अनि मैले चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ थर्ड ग्रेडबाटै स्टार्ट गरेँ त्यो टिममा चाहिँ। अनि थर्ड ग्रेडमा चाहिँ योभन्दा अगाडिको सिजन राम्रो भएको थियो, अब 20+ विकेट अनि 200+ रन, 200 300+ रन त्यस्तै भएको थियो। अनि त्यो भएर चाहिँ उनीहरूले मलाई अर्को सिजन, यो सिजन चाहिँ T20 म्याक्समा सेकेन्ड ग्रेडमा डेब्यू गऱ्यो। फेरि त्योमा पनि राम्रो भयो, एउटा 50 सहित अनि विकेटहरू पनि थियो। अनि त्योपछि चाहिँ मैले फर्स्ट ग्रेड डेब्यू गरिहालेँ। त्यो उनीहरूले चाहिँ जे होस् धेरै टाइम लिएनन् मलाई फर्स्ट ग्रेडमा लिनको लागि, नत्र नर्मल्ली चाहिँ हजुर त्यो एउटा पोटेन्सियल पनि देखेँ अनि एउटा त्यो डिसिप्लिनदेखि लिएर धेरै कुरा म्याटर गर्छ।
सम्भावना देखियो।
उनीहरूले त्यस्तै अब फर्स्ट ग्रेडमा चाहिँ पिक गर्ने चाहिँ एकदमै रेयर केसेस हुन्छ। उनीहरूको आफ्नो प्लेयरलाई 6-7 ग्रेडबाट ग्रुम गर्दै ल्याएर अनि फर्स्ट ग्रेडमा खेलाउने हो क्या खासमा चाहिँ। अनि म चाहिँ थर्डबाट सेकेन्ड जानको लागि, मलाई थर्डबाट सेकेन्ड अनि फर्स्ट जानको लागि चाहिँ मलाई 1 वर्षको टाइम लाग्यो। जस उनीहरूको ट्रस्ट त्यो जित्नदेखि लिएर सबै कुराहरू चाहिँ अब बिचमा फलो गर्दै गयो अनि एउटा पोटेन्सियलले गर्दा त्यहाँ पुग्न पाइयो। अनि अहिले चाहिँ म एज एन अलराउन्डर खेलिरहेको छु उनीहरूको टिममा, बलिङ अलराउन्डर भनौँ नर्मली। अनि जस राम्रो भइरहेको छ त्यता पनि।
काम पनि अथवा पढाइ पनि त्यसलाई कसरी जोडिरहनु भएको छ, खेल पनि कस्तो छ त्यहाँको माहौल?
हजुर, मेन त अब मेरो पढाइ नै भइहाल्यो। म एज ए स्टुडेन्ट भिजामा गएको त्यहाँ चाहिँ, अनि पढिरहेको छु। लगभग हाम्रो हप्तामा 2देखि 3वटा क्लास हुन्छ, त्यो क्लास भ्याउने। अनि 24 our work right हो अस्ट्रेलियामा, लगभग त्यतिसम्म पुग्ने कोसिस गरेर हुन्छु। 20 to 24 our काम पनि गऱ्यो। अनि 2 दिन ट्रेनिङ हुन्छ हाम्रो, क्लब ट्रेनिङ, 2 दिन क्लब ट्रेनिङ गऱ्यो। अनि अरू बेला चाहिँ अब मिलाएर त्यो काम सकेपछि अनि या पढाइसकेपछि जिम ट्रेनिङ आफ्नो हुन्छ होइन। अनि स्याटरडे सन्डे चाहिँ हाम्रो, स्याटरडे चाहिँ प्रिमियर ग्रेडको गेम हुन्छ, सन्डे चाहिँ नेप्लिज कम्युनिटीको गेम हुन्छ। अनि 2 दिन चाहिँ गेम, 2 दिन ट्रेनिङ, 2 दिन पढाइ, 3 दिन काम, यसरी मतलब हप्ता 7 दिनको भयो भने हाम्रो 8 दिनको रुटिन त्यस्तो त्यस्तो टाइपको बन्छ।
पुरै सेड्युल एकदमै प्याक हुन्छ।
हजुर एकदम। त्यहाँ चाहिँ जस बिजी नै हुन्छ आफ्नो लाइफ चाहिँ। अब कति बेला फ्यामिली टाइम हुन्छ, अब जस्तै अब चाडपर्व आयो भनेपछि फ्यामिलीसँग जानु पऱ्यो, त्यति बेला चाहिँ कहिलेकाहीँ गेमको टाइममा जुध्यो भने चाहिँ गेम चाहिँ एक दिनको लागि भए पनि ल ठिक छ फ्यामिली टाइम भनेर त्यसरी सेपरेट गर्यो, नत्र जस बिजी नै छ लाइफ।
अब त्यही ठ्याक्कै त्यही कुरालाई मैले नेपालबाट जोड्न खोजेको। तपाईँले अघि हामीले कुरा गरे जस्तो 2022मा पिएम कपमा राम्रो प्रदर्शन गर्दा गर्दै देश छोड्नु पर्यो भनौँ न, अब यो त्यो के के कारणले गर्दा तपाईँले बताउन मिल्ने कुरा भन्नु होला होइन। अनि सुदूरपश्चिम प्रदेशबाट खेल्दै गर्दाखेरि बाहिर जानु पर्यो र त्यहाँबाट धेरै ग्यापमा फेरि नेपाल आउनु पर्यो। ओभरअल यो जर्नीलाई कसरी लिइरहनु भएको छ? क्रिकेटमै तपाईँले आफ्नो भविष्य पनि खोजिरहनु भएको छ, किनकि यो तपाईँको प्रदर्शनले पनि देखिएको छ। त्यहाँ पनि सी ग्रेडबाट त्यहाँको खेलाडीलाई चाहिँ 6 नम्बरबाट ए ग्रेड आउनुको लागि त्यत्रो समय लाग्छ, मलाई 2 वर्ष समयमा आयो भन्नुहुन्छ होइन। यहाँ पनि तपाईँले राम्रो गर्नुभएको छ। नेपाल प्रिमियर लिगमा पनि टिमले जस्तो प्रदर्शन गरे पनि तपाईँको त्यो ग्राउन्डको माहौल र तपाईँलाई हेर्ने नजरिया अथवा मिडियाले तपाईँलाई गरेको कभरेज पनि राम्रै थियो हामीले हेर्दाखेरि काठमाडौँमा होइन। ओभरअल्ली नेपालबाट अस्ट्रेलिया र फेरि अस्ट्रेलियाबाट रिटर्न ब्याक नेपाल हुँदै गर्दाको क्रिकेट जर्नीलाई कसरी समराइज गरिरहनु भएको छ?
यताबाट जानुको एउटा मेन रिजन भनेको चाहिँ मैले आफ्नो गेम इम्प्रुभ गर्नुपर्ने थियो जसरी पनि होइन। मैले चाहिँ अब सपना चाहिँ अब हाइएस्ट लेभलमा खेल्ने देखिरहेको छु, मलाई चाहिँ नेपाल टिम खेल्नुपर्ने छ भनेपछि मैले चाहिँ बेस्ट भएर आउनु जरुरी छ त्यो ठाउँको लागि। त्यो सायद यहाँ चाहिँ अब त्यो कुरा कता कता ल्याक गरिरहेको थियो होला। म अब अझै त्यहाँ म अझै इम्प्रुभ गरिरहेको छु, अझै सिकिरहेको छु, अझै बेस्ट प्लेयरहरूबाट। मेरो अब त्यहाँ कोच स्याम हेजलेट अस्ति ब्राक्नर किङ्सबाट नै खेल्नुभयो, स्याम हेजलेट चाहिँ मलाई मेन्टर गरिरहनु भएको छ त्यहाँ अब। अनि प्लस अरू प्लेयरहरू पनि अब आफ्नै टिमको पनि धेरै प्लेयरहरू छन् मलाई मेन्टर गरिरहेको। अनि म त्यहाँ अब निखिल चौधरी अहिले बिग ब्यासमा अब इन्डियन ओरिजिनकै निखिल चौधरी भन्ने होबार्ट हरिकेन्सबाट खेलिरहेको प्लेयर, उसँग पनि म ट्रेनिङहरू गरिरहेको हुन्छु आफ्नो प्र्याक्टिस सेसनहरू। सो भन्नुपर्दा म उता गइसकेपछि चाहिँ मैले सायद बेस्ट प्लेयरहरूसँग खेल्ने जुन मौका पाइरहेको छु अनि उनीहरूबाट जो सिक्ने मौका पाइरहेको छु। अनि प्लस अब त्यहाँको हेर्नुपर्दा चाहिँ क्रिकेटिङ कल्चर चाहिँ अरू कन्ट्रीको कम्पेरिजनमा चाहिँ सायद बेस्ट नै छ होला, किनकि उनीहरू धेरैचोटि वर्ल्ड च्याम्पियन भइसक्यो, त्यसैले चाहिँ सायद त्यो कल्चर चाहिँ उनीहरूको एकदम राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
भइसक्यो।
अनि त्यो कुरा मैले सिक्न पाउँदा चाहिँ मैले त्यो कुरा आफ्नो लाइफमा आफ्नो गेममा मैले त्यो कुरा हाल्न पाउँदाखेरि चाहिँ जुन हिसाबले मेरो गेम आउँछ बाहिर आउँछ त्यो कुराले पनि इम्प्याक्ट पार्छ नि त मलाई। त्यो भएर चाहिँ मलाई लाग्छ यहाँबाट म त्यहाँ जानुको चाहिँ मलाई धेरै चाहिँ फाइदा नै भएको छ जस्तो लाग्छ। मेरो क्रिकेटिङदेखि क्रिकेटिङ करियर एउटा ठाउँमा छ, मेरो पर्सनल ग्रोथ पनि भइरहेको छ जस्तो लाग्छ मलाई त्यहाँ गइसकेपछि।
अब अस्ट्रेलियाबाट अघि हामीले अफ the रेकर्डमा कुरा गऱ्यौँ, जस्तो नन्दन यादव अहिले नेसनल टिममा अलमोस्ट रेगुलर सेड्युलमा पढिरहनु भएको छ होइन। किशोर महत पनि कहीँ न कहीँ ब्रेक अप यस्तै यस्तै भइरहनु भएको छ। अब तपाईँ पनि एउटा सम्भावना भएको खेलाडी हो, किनकि युथ हुनुहुन्छ होइन। अब नेपालले पनि back to back world cup पनि खेलिरहेछ। अब आफ्नो क्रिकेट करियरलाई चाहिँ आफ्नो देशसँग जोड्नको लागि चाहिँ अझ त्यहाँ कतिको मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ?
मेहनत त अहिले नेपाली क्रिकेट हेर्ने हो भनेपछि अनि एकदमै राम्रो लेभलमा खेलिरहेछन् प्लेयरहरू, अनि उनीहरूलाई पनि अब सायदै केही कुराको कमी छ जस्तो लाग्छ। एउटा टाइममा चाहिँ अब नेपाली प्लेयरहरूलाई पनि प्रोपर ब्याटको पनि कमी हुन्थ्यो। अहिले चाहिँ इभन हाम्रो नेपाली प्लेयरहरूमा जो नेपाल टिमको लागि खेलिरहेको छन् उनीहरूलाई भनौँ न बेस्ट कम्पनीले स्पोन्सर गरेको छ, जस्तै एसएसले गरेको छ, डिएससीले गरेको छ, देखिन्छ नि त।
गरिरहेछ।
अनि ग्रेनिकल्सको पनि स्पोन्सर छ भनेपछि अब हामीसँग चाहिँ त्यो हुन्छ नि त बेस्ट इक्विपमेन्टको कमी छैन। अनि बेस्ट प्लेयरहरू, किनकि अब त्यो बेस्ट कम्पनी बेस्ट ब्रान्डहरूले चाहिँ राम्रो प्लेयरलाई मात्रै स्पोन्सर गर्ने हो कि सम्भावना देखेकोलाई पनि।
सम्भावना देखेको।
त्यो भएर चाहिँ अहिले चाहिँ अब नेपालमा देखिरहेको छ नि त, त्यो पनि पहिला ल्याक गरिरहेको थियो। 3 वर्ष अगाडि मैले चाहिँ सायदै देखाएको थिएँ, त्यो एसएम थियो एउटा, अब नराम्रो भन्न खोजेन, राम्रै कम्पनी हो, तर पनि अब एसएसबाट ब्रान्डेड एउटा जुन एउटा भ्यालु बढ्छ प्लेयरको, त्यो अनुसारको अहिले नेपालकोमा चाहिँ प्लेयरहरूको चाहिँ एकदमै लेभल चाहिँ एकदम हाई भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले चाहिँ त्यो अनुसार चाहिँ आफूलाई पनि त्यही लेभलको, त्योभन्दा पनि अझ माथिको लेभलको सकिन्छ भने चाहिँ त्यो बेस्ट लेभलमा चाहिँ मैले आफू जुन ठाउँमा छु त्यो ठाउँमा खेल्यो भनेपछि चाहिँ मलाई नेपाल टिममा खेल्न पनि त्यस्तो आइसकेपछि मलाई यहाँ पनि घुलमिल हुनदेखि लिएर मलाई यहाँ खेल्न पनि गाह्रो हुँदैन जस्तो लाग्छ।
प्रतिस्पर्धा कतिको ठान्नुहुन्छ? किनकि पछिल्लो समय जुन किसिमको 24 जना अहिले हामीले बन्द सत्रको टिम हेऱ्यौँ, त्यहाँ पनि कोलाई अलराउन्डरको ओपनिङ को चाहिँ किपर एकदमै कम्पिटिसन जस्तो देखिन्छ।
हजुर,
15 निकाल्न पनि सेलेक्टरलाई एकदम टफ होला जस्तो देखिन्छ होइन। तपाईँले आफूले आफूलाई अहिले तपाईँकै कुराकानी गर्दै गर्दाखेरि 1-1.5 वर्ष अथवा 2-2.5 वर्ष टिमसँग जोडिनको लागि कति समय जस्तो लाग्ला जस्तो लाग्छ यहाँलाई?
म त अहिले पनि त्यो 24मा परे भएपछि म अहिले नै रेडी नै थिएँ जस्तो लाग्छ आफू चाहिँ। तर सायद यो सिजन मेरो पर्फर्मेन्स त्यस्तो त्यो 24मा डिजर्भिङ थिएन होला, त्यो भएर चाहिँ अब म अर्को सिजन चाहिँ अझै आफूलाई अझै बेस्ट बनाएर आउँछु, अर्को सिजन अझै डिजर्भिङ पोजिसनको लागि, आफ्नो पोजिसनको लागि या एउटा टिममा आफ्नो ठाउँ बनाउनको लागि एउटा इम्प्याक्ट पार्न चाहिँ म आफ्नो कोसिस गर्छु। र त्यो 24मा हेर्नु पर्दा चाहिँ सबै डिजर्भिङ नै छन् जस्तो लाग्छ मलाई चाहिँ त्यसमा चाहिँ अहिलेको लागि चाहिँ। अनि मेरो केसमा हेर्ने भने चाहिँ म as a left arm spinner र लेफ्ट ह्यान्डेड ब्याट्सम्यान खेलिरहेको हुन्छु भनेपछि नेपाल टिममा सधैँ त्यो ठाउँ चाहिँ सबैभन्दा कम्पिटेटिभ हो भन्दा पनि हुन्छ, किनकि हामीसँग लेफ्ट आर्म स्पिनर नेपालमा जतिको लेफ्ट आर्म स्पिनर जस्तै इभन एनपिएलमा पनि हेऱ्यो भने चाहिँ लेफ्ट आर्म स्पिनरले डोमिनेट नै गरेको थियो होल टुर्नामेन्ट।
हो।
अहिले मात्र होइन, इभन डोमेस्टिक क्रिकेटदेखि लिएर जुन क्रिकेटमा इभन हामीले घरमा पनि क्रिकेट, घरतिर पनि गाउँतिर पनि क्रिकेट खेल्न म्याच खेल्न थाल्यो भने चाहिँ लेफ्ट आर्म पेस या लेफ्ट आर्म बलर छ भनेपछि चाहिँ त्यसले डोमिनेट नै गरिरहेको हुन्छ। सो नेपालको केसमा चाहिँ लेफ्ट आर्म स्पिनरको जुन कम्पिटिसन छ त्यो चाहिँ एकदम हाई छ। अब मैले आफ्नो ठाउँ बनाउनको लागि चाहिँ मैले केही न केही ममा प्लस पोइन्ट हुनु पऱ्यो, त्यो चाहिँ मेरो ब्याटिङ र फिल्डिङले दिन सक्छ जस्तो लाग्छ।
भनेपछि अस्ट्रेलियामा पनि तपाईँ हुँदै गर्दाखेरि जुन किसिमको तपाईँले मिहिनेत अथवा समय जो डिसिप्लिनका साथमा त्यहाँ प्रस्तुत भइरहनु भएको छ, त्यसले चाहिँ अझ निखारिन्छु, अझ 1-1.5 वर्षमा अझै राम्रो हुनसक्छ व्यक्तित्वमा पनि तपाईँलाई लागेको छ, आफू कन्फिडेन्स हुनुहुन्छ।
हजुर, एकदमै त्योमा त एकदम पोजिटिभ छु म। जुन हिसाबले मेरो ट्रेनिङ, मैले कोचहरू जुन हिसाबले मैले आफ्नो मेन्टरहरू पाएको छु अनि जस्तो मैले सपोर्ट पाएको छु भनौँ न, त्यो अनुसार चाहिँ मलाई लाग्छ कि इभन आजभन्दा म भोलि नै बेटर हुन्छु। 1-1.5 वर्ष त धेरै लामो समय हो, म आजभन्दा भोलि बेटर हुन्छु, भोलिभन्दा पर्सि बेटर हुन्छु जस्तो लाग्छ मलाई त्यो केसमा चाहिँ।
त्यहाँ पनि अब विश्वको सबैभन्दा अलिक ठुलो चर्चामा पाएको लिग बिगबास छ होइन, त्यो त्यसपछि आइपिएल पछिको दोस्रो लिगको रूपमा त्यसलाई चाहिँ ब्रान्डिङका हिसाबले त्यो मानिन्छ।
हजुर,
अनि त्यहाँसँग जोडिने माध्यमहरू केही अथवा तपाईँको त्यही प्रोसेस पनि केही भइरहेछ कि त्यहाँतिर के गरिरहनु भएको छ?
त्यहाँतिरको लागि चाहिँ अब सबैभन्दा बेस्ट वे भनेको त्यो प्रिमियर ग्रेड नै हो। हाम्रो प्रिमियर ग्रेडमा चाहिँ T20 Max हुन्छ। T20 म्याक्समा चाहिँ राम्रो पर्फर्म गर्ने प्लेयरहरूलाई चाहिँ मोस्ट प्रोबेबली चाहिँ त्यो ठाउँमा चाहिँ लिन्छ नै। अब म चाहिँ अस्ट्रेलियाको लागि लेफ्ट आर्म स्पिनर भनेर चाहिँ एकदम रेयर फाइन्ड हो अस्ट्रेलियन कन्डिसनको लागि, किनकि अस्ट्रेलियामा लेफ्ट आर्म स्पिनर त्यस्तो क्वालिटी लेफ्ट आर्म स्पिनर जस्तो नेपालमा छ नि त्यस्तो चाहिँ हुँदैन। त्यो भएर चाहिँ मलाई चाहिँ बेनिफिट छ त्यो। म नेपालबाट मैले सिकेको कुरा मैले अस्ट्रेलियामा फलो गरेँ भने चाहिँ, अस्ट्रेलियामा मैले आफ्नो त्यो गेममा फलो गरेँ भनेपछि चाहिँ मलाई लाग्छ कि त्यो जर्नी पनि धेरै टाढा छैन। बिग ब्यास पनि एउटा लिग नै हो, एनपिएल खेलिरहेको छु भने चाहिँ बिग ब्यास पनि एउटा फ्रेन्चाइज लिग नै हो। सो त्यो पनि धेरै टाढा छैन जस्तो लाग्छ।
त्यसको लागि पनि तपाईँ प्रिपेयर हुनुहुन्छ जोस्।
हजुर, एकदम।
अब अस्ट्रेलियामा रहेका अघि खेलाडीहरूका कुराकानी गऱ्यौँ, जस्तो अहिले नन्दनको कुरा गऱ्यौँ, किशोर तपाईँ हुनुहुन्छ, दिलीप नाथ लगायतको राम्रो खेलाडीहरूको त्यहाँ तपाईँहरूको टिम पनि रहेछ होइन। त्यहाँ पछिल्लो समय नेपाली खेलाडीहरूलाई हेर्ने नजरिया अथवा तपाईँहरू कतिको कम्फर्टेबल हुनुहुन्छ, त्यहाँको माहौल कस्तो छ नेपाली खेलाडीका लागि, खेल्ने वातावरण कस्तो छ ओभरअल हेर्ने हो भने?
खेल्ने खेलाडीदेखि लिएर जुनसुकै मान्छेहरूलाई पनि अस्ट्रेलिया चाहिँ मलाई बेस्ट नै लाग्छ। जुन हिसाबले मैले त्यहाँ गइसकेपछि आफूलाई त्यहाँको कन्डिसनमा ढालेर अनि एडप्ट गरिरहेको छु त्यो जुन कन्डिसन, अनि त्यहाँको चाहिँ अब क्रिकेटिङ उसमा हेर्ने भनेपछि म जुन टिमबाट खेलिरहेको छु त्यो टिमले मलाई जुन हिसाबले सपोर्ट गरिरहेको छ, जुन वेमा अपनाएको छ, यो आफ्नै प्लेयर हो भन्ने एउटा त्यो भावना छ, जुन कुराले चाहिँ त्यसले चाहिँ उनीहरूले चाहिँ मलाई ब्याक गरेर हुन्छ हरेक टाइम। अब हुन्छ नि त, म कुनै गेममा अब नराम्रो पनि हुन्छ, क्रिकेट एज अ प्लेयर चाहिँ अप्स एन्ड डाउन्स आइरहेको छ नि त, अनि उनीहरूले चाहिँ ब्याक गर्छ, होइन तैँले गर्न सक्छस्, इभन कोचले पनि म्यासेज गर्ने या भेटेरै पनि कुरा गर्ने। अब उनीहरूको प्रेसिडेन्ट हुन्छ, अब क्लब प्रेसिडेन्ट हुन्छ, उनीहरूले पनि अब रिच आउट गरेर यस्तो त्यो कुराले चाहिँ लाग्छ कि सपोर्टको कुरामा चाहिँ हामीलाई as a Nepali player, as जुनसुकै प्लेयर भयो भने पनि उनीहरूले चाहिँ एक्सेप्ट चाहिँ एकदम गुड वेमा नै गरिरहेको हुन्छ जस्तो लाग्छ।
त्यो समयका हिसाबले भन्ने हो भने अघि तेज सरसँग नै हामीले कुराकानी गऱ्यौँ अफ the रेकर्डमा, जस्तो यहाँ चाहिँ खेल्न सुरु गर्यो भने पढाइ छाड्ने, पढाइ गर्दा गर्दै नखेल्ने, सेड्युलै नमिलाउन सक्ने हुन्छ। हुन त तपाईँहरूको समय पनि उस्तै हो, हाम्रो यहाँ खेलाडीको पनि समय उस्तै हो, हाम्रो समय पनि त्यस्तै हो, सबैको सेम समय हो। के सुझाव दिनुहुन्छ खेलाडीहरूलाई, जस्तो तपाईँले आफूले जसरी चाहिँ 7 दिनलाई चाहिँ 8 दिनमा परिणत गर्ने गरेर काम गरिरहेको छ भन्नुभएको छ होइन? हाम्रो यहाँका खेलाडीहरू चाहिँ खेल्न सुरु गर्छन् तर पढाइ एकदमै स्टप गरिदिन्छन्। पढाइ कतिको महत्त्वपूर्ण छ खेल सँगसँगै, यसलाई कसरी म्यानेज गर्न सकिन्छ खेलाडीका हिसाबले भन्ने हो भने?
पढाइ भने चाहिँ प्राइमेरी कुरा नै पढाइ हो जस्तो लाग्छ। म अस्ति पनि एउटा अर्को उता सरसँग पनि कुरा हुँदाखेरि चाहिँ मैले इभन अस्ति मलाई त्यहाँ राष्ट्रपति रनिङ सिल्डको उसमा पनि बोलाउनु भएको थियो हाम्रो कृष्णपुरमा।
कृष्णपुरमा।
हजुर, त्यहाँ पनि विद्यार्थीहरूकै गेम हो नि त भइरहेको त, त्यहाँ पनि कुनै टिम च्याम्पियन भइरहेको छ, कुनै स्कुल च्याम्पियन भइरहेको छ, कसैले गोल्ड मेडल ल्याइरहेको छ भन्दैमा उसले पढ्दैन भन्ने हुँदैन नि त, उसले नै पढिरहेकै हुन्छ। म पनि स्कुल लेभलमा पढिरहेकै बेला पनि मैले क्रिकेट खेलिरहेकै थिएँ, यहीँ पनि मैले ब्याचलर जोइन गरेको बेला पनि म क्रिकेट खेलिरहेको थिएँ, मैले त्यति बेला नै मैले पिएम कप पनि खेलेँ। भनेपछि पढ्दा पढ्दै पनि खेल्न सकिन्छ। पहिलो कुरा चाहिँ पढाइ चाहिँ आफ्नो लागि हो, अनि पढाइले चाहिँ ज्ञान दिने, ज्ञान आफ्नो लागि नै इम्पोर्टेन्ट, नलेज आउँछ नि त। अब नलेज भनेको त क्रिकेटमा नि नलेजै त हो, लास्टमा गएर मेन्टल गेम नै हो क्रिकेट पनि गएर। अनि त्यो नलेज चाहिँ यता युज गर्न सक्यो भनेपछि पढाइ र क्रिकेट इभन जुनसुकै गेमलाई पनि भनौँ न, गेम या आफूले गर्ने कामदेखि लिएर पढाइलाई चाहिँ जोड्न मिल्छ जस्तो लाग्छ। त्यसैले पढाइ छोड्नु चाहिँ रिजनेबल चाहिँ लाग्दैन मलाई, किनकि म अहिले पनि त्यहाँ पढिरहेकै छु, खेलिरहेकै छु, काम पनि गरिरहेको छु भनेपछि सबैले गर्न सक्छ जस्तो लाग्छ। मैले मात्र होइन, सबै प्लेयरले, सबै स्टुडेन्टले खेल्न पनि सक्छ, सबै स्टुडेन्टले पढ्न पनि सक्छ, सबै प्लेयरले पनि पढ्न पनि सक्छ, खेल्न पनि सक्छ जस्तो लाग्छ।
आर्थिक हिसाबमा अस्ट्रेलिया गइसकेपछि 2-3 वर्षको जर्नीमा कतिको सजिलो गाह्रो भएको छ? त्यहाँ चाहिँ तपाईँले पढ्नलाई कतिको माहौल बनिरहेछ?
पढ्नलाई भन्न पढाइ त अब मैले गर्नै पर्ने छ नि त, जसरी पनि पढ्नै पर्यो, अब आफ्नो लागि पनि पढ्नु पर्यो। अनि त्यसैले चाहिँ त्यस्तो आर्थिक उमा भन्नुपर्दा चाहिँ त्यहाँ अब जुन जुन वेमा कामहरूको पेहरू हुन्छ, पे आउँछ, त्यो अनुसार चाहिँ सबै कुराहरू म्यानेज सस्टेनेबल वेमा नै गइरहेको छ। तिनटै कुराहरू राम्ररी नै म्यानेज भइरहेको छ। न काहीँ कमी कमजोरी भयो भनेपछि मसँग त्यहाँ धेरै मान्छेहरू छन् कन्ट्याक्टमा, मेरो फ्यामिली मेम्बर्सहरू छन्, अरू मान्छेहरू मेरो टिम मेम्बर्सहरू छ, साथीहरू छ, उनीहरूले पनि मलाई हेल्प गरिरहेको हुन्छ। त्यसैले चाहिँ फाइनेन्सियल इस्युजहरू चाहिँ त्यस्तो धेरै छैन भनौँ।
अब अस्ट्रेलियामा अब T20मा पनि कैयौँ पटक च्याम्पियन भएको टिम हो होइन, अब टेस्टमा ओडिआईमा पनि ऊ च्याम्पियन भइसकेको छ। खासमा अस्ट्रेलियामा क्रिकेटिङ कल्चर भन्ने हो भने कतिको चाहना छ त्यहाँ बच्चाहरूमा, कति चाहिँ अभिभावकहरू कति अवेरनेस छ अथवा कति चाहिँ खेललाई प्राथमिकतामा राख्छन्? तपाईँले के देख्नु भएको छ क्रिकेटमा को माहौल अस्ट्रेलियामा कस्तो छ? त्यसैले त्यो किसिमको चाहिँ ग्रुमिङ गर्यो भन्न खोजेँ मैले उसलाई।
हजुर, अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भने अब जस्तै हाम्रो यहाँ कुनै बच्चा अब जस्तै हामीले क्रिकेट खेल्दाखेरि चाहिँ हामी क्रिकेट खेल्न जान्थ्यौँ भने चाहिँ हामी मात्रै जान्थ्यौँ कि। अब जस्तै म अब 6, 7, 8बाट क्रिकेट खेल्न स्टार्ट गर्दाखेरि चाहिँ मसँग प्यारेन्ट चाहिँ इन्भल्भ कहिल्यै हुनु भएन, मतलब ग्राउन्ड मतलब पछि जानुभयो, टाढा पुगाउनलाई जानुभयो, तर म स्कुलसम्म पनि गइरहेको छु, स्कुलमा क्रिकेट खेल्न गइरहेको छु भनेपछि हामी बच्चाहरू चाहिँ आफू आफू जान्छौँ नि त। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भन्नाले जस्तै म प्यारेन्ट छु भनेपछि मेरो बच्चा कोही छ भनेपछि चाहिँ बच्चासँग प्यारेन्ट पनि जाने क्या, हेर्ने उनीहरूलाई, गेम हेर्ने, प्र्याक्टिस सेसन पनि हेर्ने त्यस्तो।
गेम हेर्ने उनीहरू राइट।
अनि उनीहरूको चाहिँ नर्मल्ली अब 9 to 5 work हुन्छ भने चाहिँ हाम्रो ट्रेनिङ सेसन चाहिँ 5 पछि नै हुन्छ कि, त्यहाँ 5:45 पछि प्लान गरे हुन्छ।
ए
सो तिनीहरूसँग त्यो टाइम हुन्छ जुन टाइमले चाहिँ उनीहरू कभर गर्न सक्छन्। अनि प्यारेन्ट्सहरू पनि फिजिकल्ली त्यहाँ अभाइलेबल छन् अब उनीहरूसँग, अनि उनीहरूलाई पनि एउटा मनोबल हुन्छ नि त, अनि सानैबाट हेरिरहेको हुन्छन् आफ्नो छोराले कस्तो खेलिरहेको छ, एउटा गेममा मात्र इन्भल्भ हुँदैन। अनि मेन कुरा चाहिँ उनीहरू जस्तै क्रिकेट खेल्ने मान्छे क्रिकेटमै मात्र इन्भल्भ हुँदैन, फुटबल पनि खेलिरहेको हुन्छ, अनि स्विमिङ पनि गरेर हुन्छ, बास्केटबल पनि खेलिरहेको हुन्छ। सो उनीहरू चाहिँ टाइम मिलाएर चाहिँ प्यारेन्ट्सहरूले पनि टाइम दिइरहेको हुन्छ कि उनीहरूलाई।
बच्चा कतिको इम्प्रुभ भइरहेछ, उसको गेम कस्तो छ, सबै कुरा वाच गर्ने,
हजुर एकदमै त्यो चाहिँ। अनि कोचले पनि अब उनीहरूलाई प्यारेन्ट पनि भनिदिन्छ कि अब यसले चाहिँ यो यो कुराहरू इम्प्रुभ गरिरहेको छ, अब हुनु पर्यो, रिभ्यू त हुनु पऱ्यो नि त केही।
डे टु डे सबै कुरा अपडेट हुने भयो।
हजुर त्यो विषय त्यो भएर चाहिँ लाग्छ कि त्यो कल्चर एउटा जुन त्यो सानैबाट बच्चामा त्यो सेट भएको छ, अनि एकअर्कासँग जुन कम्युनिकेसन हुन्छ त्यहाँको प्लेयरहरूको, अनि कम्पिटिसन पनि हुन्छ, एकअर्कामै कम्पिटिसन छ नि त। क्रिकेट भनेर त अब 11 जनाले खेल्ने, जस्तै प्रिमियर ग्रेड भन्ने मैले त्योमा त्यहाँ 6वटा ग्रेड छ, इभन 6 ग्रेडको मान्छेलाई उठाएर फर्स्ट ग्रेडमा पनि त हाल्न मिल्छ नि त।
हो।
तर त्यो कम्पिटिसन भएर त्यो 6 पछि फिफ्थमा आउनु पऱ्यो, फिफ्थ पछि फोर्थमा आउनु पऱ्यो, त्यो भएर चाहिँ एउटा त्यो कम्पिटिसन, एउटा कम्पिटिटिभनेस जुन क्लब क्लब बिचमा अनि क्लबकै भित्र पनि जुन कम्पिटिसन छ त्यो हिसाबले चाहिँ लाग्छ त्यही कल्चरले गर्दा चाहिँ उनीहरूमा सानैबाट चाहिँ हो मैले यो कुरा चाहिँ इम्प्रुभ गर्नुपर्नेछ भन्ने एउटा भावना जुन आइसकेको हुन्छ, अनि तिनीहरूलाई चाहिँ त्यसले चाहिँ मेन्टल्ली चाहिँ उनीहरू एकदम प्रिपेयर्ड हुन्छन् कि वर्स्ट कन्डिसनको लागि, अनि त्यहाँ गएर मैले बेस्ट कसरी गर्ने भनेर।
अब अन्तिमतिर छौँ आदित्य, जस्तो यसपटक हामीले विश्वकप तेस्रो पटक सहभागिता जनाइरहेछौँ होइन, हाम्रो छिमेकी मुलुक जहाँ हामीलाई भिसा पनि चाहिँदैन, भारतमै भइरहेछ, राम्रो क्राउड होला भन्ने हामीले पनि सङ्केत गरेका छौँ होइन।
हजुर फ्री।
अब कसरी लिनु भएको छ यसपटक? हामी एउटा डिफिकल्ट एउटा ग्रुप स्टेजमा पनि छौँ, इङ्ल्यान्ड विश्वविजेता होइन, त्यसपछि बङ्गलादेश, वेस्ट इन्डिज र इटली, चारवटा टिम हाम्रो पोलमा रहेको छ होइन। नेपालको यसपटकको विश्वकपको जर्नीलाई कसरी चाहिँ एनालाइसिस गर्नु भएको छ यहाँले? कस्तो होला हाम्रो नेपालको विश्वकपको यसपटकको यात्रा?
नेपालले योभन्दा अगाडिको वर्ष जुन वर्ल्ड कप खेलेको थियो, जो साउथ अफ्रिकासँग जस्ट 1 रन लस, 1 रन 1 रनले त हारेको थियो नि त, अनि ऊ चाहिँ लास्टमा गएर चाहिँ रनर अप फिनिस गरेको थियो साउथ अफ्रिका T20मै।
हो।
सो मलाई लाग्छ कि नेपाल टिमले आफ्नो पोलमा भएको उमा चाहिँ असहज मान्नुपर्ने चाहिँ कहीँ पनि छैन, किनकि योभन्दा अगाडिको रनर अपलाई 1 रनको टफ कम्पिटिसन, त्यो गेम सायद जित्न नै सक्थ्यो होला नेपाल, त्यस्तो कन्डिसन उनीहरूलाई धौधौ पारिसकेको थियो भनेपछि अबको जुन जुन टिम छ उनीहरूले चाहिँ बरु अलिकति डर आफूमा चाहिँ हुनसक्छ कि नेपाल पनि आइरहेको छ भन्ने चाहिँ होला भन्ने चाहिँ मलाई लाग्छ। नेपालले चाहिँ नथिङ टु लुज, नेपालले चाहिँ just go and show the game भन्ने बढी फोकस गर्नु पर्ला जस्तो लाग्छ। अनि ओभरअल हेर्नु पर्दा चाहिँ स्टिल योबाट पनि माथि जान सक्छ नेपाल, त्यहाँबाट क्वालिफाई भएर माथि जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ। बेस्ट खेल्यो भने
सुपर 8मा पुग्न सक्ने सम्भावना देख्नुहुन्छ?
म चाहिँ देखिरहेको छु नेपाल एज हाम्रो होल टिम हेर्ने भनेपछि, अनि कन्डिसन पनि सबैभन्दा राम्रो कुरा चाहिँ नेपाललाई सुट गर्ने कन्डिसन छ, किनकि इन्डिया छ, इन्डिया र नेपालको कन्डिसन लगभग सेम नै हो भनेपछि नेपाललाई चाहिँ त्यहाँ एडप्ट गर्न गाह्रो हुँदैन, अरू कन्ट्रीकोलाई एडप्ट गर्न गाह्रो होला। नेपालले चाहिँ आफूले चाहिँ जस्ट मेन्टल्ली चाहिँ प्रिपेयर्ड भएर जानु पऱ्यो कि यो हाम्रै कन्डिसनमा खेलिरहेछौँ, हाम्रै होम ग्राउन्ड हो, किनकि मोस्ट अफ the match मुम्बईमा छ जस्तो लाग्यो नेपाल, सबै लिग गेमहरू सबै मुम्बईमा छ, अनि क्राउड पनि नेपालकै बढी हुनेवाला छ त्यहाँ।
सबै चारवटै म्याच वानखेडेमै छ।
इङ्ल्यान्डसँगको गेम एउटा त्यो चाहिँ नेपाल टु वाच गेम चाहिँ त्यो पनि हुनसक्छ, तर अरू टिमहरू पनि यस्तै चाहिँ आउँदैन, उनीहरूले पनि सायद उनीहरूको क्याम्प स्टार्ट गरिसक्यो जस्तो लाग्छ। नामिबियाको अब हाम्रो लफ्टीसँग अस्ति हामी टिममा हुँदाखेरि कुरा हुँदाखेरि चाहिँ उनीहरू ज्यानबाट चाहिँ प्र्याक्टिस स्टार्ट गर्ने भनेर उनीहरू पनि प्रिपेयर गर्न थालिसक्यो, नेपालको पनि प्रिपेरेसन स्टार्ट भइसक्यो। सो मलाई लाग्छ कि नेपालले आफ्नो हाम्रो टिमबाट बेस्ट प्लेयरहरू 11 जना 15 जना जुन लगेर जान्छ उनीहरूले आफ्नो हरेक दिन चाहिँ बेस्ट बनाउन सक्यो भनेपछि इभन the अब हामीले सोचेको सो कल्ड बेस्ट टिमलाई पनि हामी हराउन सक्छौँ जस्तो लाग्छ।
भनेपछि उनीहरूले चाहिँ सजिलो तरिकाले चाहिँ नेपालले हेरिरहेका हुने छैनन् विपक्षीले भने उनीहरू पनि सतर्क नै हुनेछन् भन्ने हो यहाँको।
हजुर हजुर, मलाई चाहिँ त्यही लाग्छ, किनकि जुन हिसाबले अहिले हामीले देख्यौँ नि त, अब डेभिड मलान आएर खेल्नुभयो, इङ्ल्यान्डको प्लेयर हुन्, साउथ अफ्रिकाको प्लेयर पनि आएर खेल्नुभयो, न्युजिल्यान्डको प्लेयर आएर पनि खेल्नुभयो, भनेपछि उनीहरूलाई पनि यहाँ टफ कन्डिसन, अस्ट्रेलियन प्लेयरहरू आउनु भएको थियो, मतलब यो टप कन्ट्रीहरू सेना भन्ने जुन कन्ट्रीहरू छ त्यहाँको चाहिँ सायदै कोही प्लेयर मिस भयो होला।
हो। अस्ट्रेलियन आउनुभयो।
अस्ट्रेलिया सेनामा साउथ अफ्रिकाको आयो, इङ्ल्यान्डको आयो, न्युजिल्यान्डको आयो, अस्ट्रेलियाको आयो होइन, त्यहाँको सबै आइसक्यो। अब इन्डिया हो एउटा, इन्डियाको प्लेयरहरू पनि थियो त्यहाँ, भनेपछि सबै प्लेयरहरूलाई यहाँको कन्डिसनमा खेल्न जस्तो अब सबैले रन स्कोर पनि गरेको छैन नि त। अब नेपाली प्लेयरहरूले पनि राम्रो गरेको छ सबै ठाउँमा। बोलिङ वाइज हेर्ने भनेपछि त नेपाली प्लेयर इभन हाम्रो यहाँ लोकल प्लेयर शेर मल्ल 17 विकेट छैन, अनि उहाँ अविनाश बोहरा सबै नेपालको टप टेप 17-17 विकेटमा छ नि त सबै।
हो। अविनाश बोहरा, सन्दीप, ती टप 3 नै नेपालकै थियो।
भनेपछि हामीसँग त्यो उनीहरूलाई गाह्रो पार्नको लागि हामीसँग बलर इनफ छ, जस्ट ब्याट्सम्यानहरूले अलिकति दुई दुई तिनवटा ब्याट्सम्यानहरूले चल्दिन साथ चाहिँ उनीहरूलाई चाहिँ गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको 15 भित्र हेर्ने हो भने हुन्छ, हाम्रो प्रेडिक्सन मात्र हो, एउटा चाहिँ तपाईँ अनुभव पनि भए हुनाले पनि कसलाई देख्नुहुन्छ अब टप 15 भित्र हामीले हेर्ने हो भने, जस्तो एउटा सानो तपाईँले यसलाई एनालाइसिस गरिदिनुहोस् न।
टप 15मा चाहिँ अब धेरै सफल अराउन्ड चाहिँ नहोला अब जहाँसम्म मलाई लाग्छ, तर अब हेर्नुपर्दा अब हामी जुन हिसाबले हाम्रो एनपिएल गयो यो सिजन, अनि एनपिएलबाट मात्रै त जज गर्न मिल्दैन, त्योभन्दा अगाडि डोमेस्टिक गेम्सहरू पनि भएको थियो, डोमेस्टिक गेम हजुर सबै गेमहरू अब यो प्र्याक्टिस सेसनहरू हुन्छ उता पनि, अनि त्यो अनुसार हेर्नु भने चाहिँ दुई तिनजनाहरू थपिँदाखेरि स्क्वाडमा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ पुरानै स्क्वाडमा।
वर्ल्ड कप क्वालिफायर पनि हेरौँ।
जस्तै अब इभन विनोद दाई एज एन एक्सपिरियन्स प्लेयर, अनि विनोद दाई, विनोद भण्डारी दाई पनि हुनुहुन्छ, अनि हामीसँग अब शेर मल्ल जुन वेमा यो सिजन गएको छ, अनि प्लस डोमेस्टिक पनि राम्रै गर्नुभएको थियो हरेक टाइम भनेपछि म देखिरहेको छु। अनि प्रतीश जीसीले जुन हिसाबले फिनिस लेफ्ट आर्म पेस पनि छ, अनि उता पनि रिप्लेस गर्न सक्छ।
बसिर अहमद
बसिरले अब जुन वेमा ब्याटिङ गरेको छ, तर त्यो मिडल अर्डरको स्लटहरू खाली हुन्छ कि हुँदैन भन्ने कुरा अब, तर as a lefty batsman he can be impactful.
हो।
अनि कसलाई रिप्लेस गर्ने भन्ने कुरा अब रिप्लेस अब मैले योलाई गरेँ तोकेर भन्यो भनेपछि रिसाउन सक्छन्, त्यो हिसाबले त्योमा चाहिँ जाँदैन। तर यो प्लेयरहरू जुन भनेको छ त्यो भयो भनेपछि चाहिँ इम्प्याक्ट चाहिँ पार्छन् जस्तो लाग्छ।
भनेपछि केही नेपाल प्रिमियर लिग र अन्य डोमेस्टिक लिगमा राम्रो गरेकाहरूले कमब्याक गर्ने सम्भावना पनि देख्नुहुन्छ।
हजुर, त्यही मेरो चाहिँ त्यस्तै लागिरहेको छ मलाई, यो प्लेयरहरू चाहिँ सायद आउन सक्छन् जस्तो लागिरहेको छ।
तपाईँ एज अ खेलाडी विश्वकप भनेको हाम्रो लागि एउटा सपना जस्तै हो। हामीले 2014मा डेब्यू गरिसकेपछि विश्वकपमा पछिल्लो 10 वर्ष कुर्नु पऱ्यो र अहिले 2 सिजन हामीले लगातार खेलिरहेछौँ। आफूले आफूलाई तपाईँले कसरी हेर्नु भएको छ? अब कतिको उत्साहित हुन्छ नेपालको विश्वकपको यसपटकको जर्नी हेर्नलाई?
म चाहिँ एक्साइटेड नै छु जुन वेमा अब उनीहरूले भनौँ न वर्ल्डको लिथल बलिङ फेस गर्नुपर्ने छ नेपाली ब्याट्सम्यानहरू, म चाहिँ एक्साइटेड छु कि यो कसरी गर्ने हो। जस्तै जोफ्रा आर्चरहरू उताबाट वुडहरू छ होइन, अब कुन कुन प्लेयरहरू आउँछ, अनि उनीहरूको ब्याटिङ लाइनअपमा हेर्ने भनेपछि पनि हजुर वेस्ट इन्डिज पनि छ।
हो। वेस्ट इन्डिजको लाई पनि हामीले हेर्नुपर्नेछ।
म चाहिँ अब त्यो जोफ्राको चाहिँ मलाई त्यो एक्सन एकदमै स्मुथ तर एकदम डेडली लाग्छ कि जोफ्रा चाहिँ, त्यसैले चाहिँ प्लेयर्स टु वाचमा चाहिँ जोफ्रा फेसिङ अरू आसिफ दाई अरू कोही पनि अब हाम्रो ब्याट्सम्यान कुशल भुर्तेल भनौँ न, यिनीहरू चाहिँ म हेर्न चाहन्छु।
त्यसको लागि एकदमै उत्साहित हुनुहुन्छ।
हजुर।
अब अन्त्यमा नेपाल प्रिमियर लिगको यो जोर्नीमा यहाँ जोडिनु भयो, फेरि रिटर्न ब्याक अस्ट्रेलिया भइरहनु भएको छ होइन। अब अर्को सिजनको लागि नेपाल प्रिमियर लिगमा अब त्यो पछिको कुरा रह्यो होइन, रिटर्नको कुरा रहला।
हजुर
कसरी चाहिँ यसलाई समराइज गरेर जानुहुन्छ अस्ट्रेलिया जाँदै गर्दाखेरि, के लगेर गइरहनु भएको छ? अब त्यहाँ पनि तपाईँको राम्रो कम्युनिटीसँग चाहिँ अहिले कम्युनिकेसन भइसकेको छ होइन। यहाँ नेपालबाट यो फ्लड लाइटमा पहिलोपल्ट खेल्नुभयो, क्राउड त हामीले देखेकै छौँ, जहाँ पनि नेपाली क्रिकेट टिम जान्छ त्यहाँ हामी हुन्छौँ होइन।
हजुर।
नेपालबाट तपाईँ अस्ट्रेलिया फर्कँदै गर्दाखेरि के सन्देश लगेर जानुहुन्छ?
आफ्नो लागि चाहिँ अब जुन मैले इम्प्रुभ गर्नुपर्ने छ त्यो एरिया अफ इम्प्रुभमेन्टको कुरा एउटा भइहाल्यो, अनि प्लस अब मैले अर्को सिजनको लागि चाहिँ अब मेरो जुनसुकै पनि रोल हुन्छ एउटा टिममा चाहिँ, एउटा आफ्नो एज अ प्लेयर भइसकेपछि एउटा रोल हुन्छ, त्यो रोल चाहिँ मैले बेस्ट वेमा कसरी निभाउन सक्छु भन्ने कुराहरू चाहिँ म अब यो होल टाइम अब जति मसँग टाइम छ, अब एक वर्षको टाइम छ नि त, एक वर्षसम्म चाहिँ म त्यो कुरामा वर्कआउट गरेर अब टिमको अब रिटेन्सन त्यो कुराहरू त अब पछिको कुरा अब पछि थाहा हुँदै जान्छ। अनि अब लक्किली अब कुनै टिमबाट अब पछि गएर रिटेन्सन नभएको केसमा या केही भएको केसमा कुनै टिम अक्सनमा लक्किली परिहाल्यो भनेपछि चाहिँ कुनै टिमबाट खेल्न पायो भनेपछि चाहिँ म आफ्नो बेस्ट नै दिने वेमा चाहिँ म आफूलाई प्रिपेयर गरेर आउँछु उताबाट चाहिँ
भनेपछि राम्रो तयारी गरेर जानुहुन्छ, आउनुहुन्छ भन्ने हो।
आउँछु। हजुर,
हुन्छ आदित्य, यहाँको क्रिकेट जोर्नी अस्ट्रेलियामा जुन स्किलफुल तरिकाले यहाँले सिकिरहनु भएको छ, राम्रो गर्नुहोस् होइन। तपाईँको अनुशासन हामीले सुदूरपश्चिममा हुँदै गर्दाखेरि पनि देखाएको थियौँ, त्यहाँ पनि राम्रो हुँदैछ। यसपटक पनि कहीँ न कहीँ तपाईँले इम्प्याक्ट पारेर जानुभएको छ होइन, सबैको नजरमा पनि पर्नु भएको छ। अब हामीसँग समय दिनुभयो र आफ्ना कुरा सेयर गर्नुभयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद छ।
Thank you.
हस्।